चिन्तन कार्यक्रममा आजका हाम्रा अतिथि पाहुना हुनुहुन्छ कि उहाँ एउटा बालक हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, तर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ, सामाजिक रूपले सेवा गर्दै आउनुभएको छ। त्यसपछि विभिन्न व्यक्तिहरूलाई सामूहिक रूपमा राखेर एउटा शिव र शक्तिको आराधना मार्फत उहाँहरूको पीडित व्यक्तिहरूलाई उपचार गर्ने त्यस्तो व्यक्ति गर्दै आउनुभएको छ। उहाँको बर्दिया जिल्ला बार बर्दिया, तर हाल भर्खरै काठमाडौँ आएको मौका पारेर बिएल मिडियामा समचिन्तन कार्यक्रममा अतिथि पाहुनाको रूपमा आउनुभएको छ। गुरुदेव, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर एउटा तन्त्र जस्तै, हिप्नोटाइज जस्तै किसिमले विभिन्न व्यक्तिहरूलाई एउटा संस्थाको नामले उपचार गर्दै आउनुभएको छ। अब सबैभन्दा पहिले यो संस्था कसरी जन्म भयो, गुरु श्री प्रकाश आरोग्य संस्था यो कसरी स्थापना भयो र यसमा यो हजुरको नामसँग जोडिएको छ अथवा शिव र शक्ति कसरी जोडिएको छ, यसको बारेमा यो संस्था कहाँसम्म पुग्यो र यसको बारेमा, यो संस्थाको बारेमा अलिकति जानकारी दिनुहुन्छ कि?
सर्वप्रथम त यो जुन गुरु श्री प्रकाश गिरी आरोग्य भक्तिपथ भनेर हामी सञ्चालन गरिराखेका छौँ, यसलाई यो नाम मैले छनौट गरेका चाहिँ होइन। हाम्रो जुन शिष्य सम्प्रदाय छ, एउटा सङ्गठन छ, कुनै पनि चिजको कार्य गर्दै जाँदा त्यसको सङ्गठन आवश्यक हुन्छ। अब बिना सङ्गठनको हामी कार्य गऱ्यौँ भने त्यो छताचुल नहुने भएको हुनाले अब सङ्गठन रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रो जति हामीसँग आबद्ध भएका भक्तजनहरू र यो उहाँको इच्छा, अब हामीले उद्धारका प्रक्रियाहरू एउटा चाहिँ भगवानको दिव्य अलौकिक शक्तिबाट मनुष्यमा रहेका विभिन्न रोग दोष विघ्न बाधा र कष्टबाट हामी निवारण गर्ने पथमा रहेको हुँदा अब उहाँहरूले के भन्नुभयो त भन्दा एउटा गुरुको नामसँग जोडिएको र हाम्रो पनि यो योगदान हो। अब भोलि यो त्यहाँनिर चाहिँ हाम्रो योगदानले गर्दा यो एउटा गुरुको नाम पनि अगाडि जाओस् सँगसँगै र यो संसारका सबै मान्छेले चाहिँ उद्धार पाउन्, कष्टमा रहेका व्यक्तिले पिरो लिनु नपरोस्, कष्टमा रहनु नपरोस् भन्ने उद्देश्यले उहाँहरूले एउटा हामीलाई इच्छा व्यक्त गरिसके, मैले त्यसमा हुन्छ नि त भन्ने हिसाबले यो संस्थालाई हामीले परिचालन गऱ्यौँ। अब योभन्दा अगाडि यो संस्था हाम्रो यहाँसम्म आइपुग्नुभन्दा अगाडि हामीले विशेष गरी थोरै धेरै मात्रामा बिरामीहरूलाई हेर्ने अनि हामीले आफ्नो जानेको पद्धतिबाट उहाँहरूलाई उपचार गर्ने गरिराखेका थियौँ। अब अहिले त्यसलाई पछिल्लो अवस्थामा अलिक विशाल रूपमा चाहिँ लैजानुपर्छ।
अब शक्ति हजुरले विभिन्न किसिमका उपचार गर्दै हुनुहुन्छ, हिप्नोटाइज जस्तो पनि गर्दै हुनुहुन्छ, तन्त्रको हिसाबले पनि गर्दै हुनुहुन्छ।
हजुर, हजुर,
अब त्यसको निम्ति एउटा शक्ति त चाहियो, कुनै अलौकिक शक्ति चाहियो।
चाहियो,
त्यसको निम्ति शक्ति शिवमा हुन्छ अथवा काली देवीमा हुन्छ? मुख्य रूपले
हामीले सर्वप्रथम त के बुझ्नु पर्यो भन्दा सबैको जननी शक्ति, शक्ति भनेको स्त्रीलिङ्ग है।
शक्ति,
जब एकबाट अनेक हुन्छ, एकबाट दुई हुनको लागि लाइट और माइटको आवश्यकता पर्यो। शिव भनेको आत्मा हो, शक्ति भनेको शरीर हो है।
आत्मा, शरीर
जब शिव र शक्तिको सम्मिलित स्वरूप बन्छ भने त्यो जीवात्मा बन्दछ। शक्ति त विभिन्नतया अपारा परा र अपरा गरी संसारमा व्याप्त छ। हामीले ग्रहण गरेको भोजनबाट हाम्रो शरीरमा ताकत आउनु त्यो पनि एक प्रकारको शक्ति हो है। त्यसै गरी अप्रत्यक्ष रूपमा जस्तो मोबाइल फोनहरू हामीले कुनै पनि नेटवर्कको माध्यमबाट हेरेका हुन्छ, त्यहाँ पनि तरङ्ग, त्यो पनि शक्तिको माध्यमबाट हो है। त्यसैले गर्दा शिव भनेको एक ठोस वस्तु हो, त शिवलाई परिचालित गर्नको लागि शक्तिको आवश्यकता पर्दछ।
हजुर
त्यही भएर शिव और शक्ति, देवी भागवतमा यो प्रसङ्ग आउँछ। एकपटक शङ्कर भगवान और भगवान विष्णु ब्रह्माजीले आफूमा चाहिँ बल भएको घमण्ड गर्ने बेलामा वैकुण्ठबाट लक्ष्मी गायब हुनुभयो, कैलाशबाट गौरी गायब हुनुभयो, त्यसपछि गएर चाहिँ ब्राह्मणी, ब्रह्मलोकबाट ब्राह्मणी गायब भइसके पश्चात उहाँहरू निष्प्राण हुनुभयो।
हजुर
निष्प्राण भइसकेपछि उहाँहरूले फेरि हामीले हे देवी, हे जगतजननी, हे आदिशक्ति, हामीले जानेनौँ, हामी भुलवश, हामी अज्ञानतावश, हामी अहङ्कारमा चाहिँ उत्रियौँ भनेको हुँदा पछि उहाँले फेरि माफी दिएर यथास्थानमा गएर यो संसारलाई विष्णुको साथमा लक्ष्मी, शिवको साथमा गौरी और ब्रह्माको साथमा ब्राह्मणी गएर यो संसारलाई फेरि सुसञ्चालित र गतिशील गर्नुभयो।
शिवजीले, भगवान शिवजीले पनि देवीको आराधना गरेको पाइन्छ, हैन?
हजुर, हजुर हजुर।
उहाँको आशिक लिएको पनि पाइन्छ।
हजुर।
अब शक्ति त सबैभन्दा पहिले त देवीमा हुँदो रहेछ।
हजुर।
यसको मतलब शक्ति महिलामा, स्त्रीमा हुँदो रहेछ भन्ने प्रमाणित हाम्रो शास्त्रले बताउँछ।
स्त्रीमा एकदम। हामी सामान्यतया हेऱ्यौँ भने भगवान शङ्करसँग त्रिशूल, भगवान विष्णुसँग सुदर्शन चक्र हो, हनुमानजीसँग गदा, तर यो सबै देवी देवतासँग भएका अन्य देवी देवतासँग अस्त्र शस्त्र, तर यो सबै चिज एउटै ठाउँमा हामीले भेट्टाउन सक्छौँ।
हजुर हजुर, गदा,
जहाँ मा आदिशक्ति भगवतीलाई हेऱ्यौँ भने उहाँसँग तरवार पनि छ, उहाँसँग त्रिशूल पनि छ, उहाँसँग गदा पनि छ, है, उहाँसँग कमलका पुष्प चाहिँ हरू पनि छन् भने सबै चिजले भरिपूर्ण हुनुहुन्छ उहाँ।
हजुर हजुर,
किनकि यदि आमा नै भरिपूर्ण हुन सकेन भने सन्तानलाई त त्यसले बचाउन सक्दैन, पालन गर्न सक्दैन। त्यही भएर हामीले मेन तत्त्व शक्तिको रूपमा चाहिँ आदिशक्ति भगवती और त्यसलाई चाहिँ चलाउनेवाला तर शिव है।
शिव।
किनकि शक्ति त छ तर त्यसलाई चलाउन जानेन भने त गडबड हुन्छ। त्यो
त्यसपछि भैरवलाई पनि कसरी ल्याइन्छ? हनुमानको शक्ति पनि त आवश्यकता होला, त्यसलाई कुन कुनको शक्ति आवश्यकता? देवी र शिवको शक्तिले मात्रै यो हाम्रो तन्त्रको शक्ति प्राप्त हुन्छ अथवा यसमा के अरे भैरवको पनि शक्ति आवश्यकता पर्छ कि
पहिलो प्रथम त अब हामीले अहिले गरिरहेको गतिविधि यो जुन छ तन्त्रमा पर्दैन, नम्बर एक।
पर्दैन?
दोस्रो हिप्नोटाइज हिलिङमा पनि पर्दैन है।
पर्दैन। हजुर
यो बिछट्टै किसिमको छ, त्यसैले गर्दा धेरैको जिज्ञासा पनि हुन्छ। धेरैले मलाई प्रत्यक्ष रूपमा पनि सोध्नुहुन्छ यो तपाईँको चाहिँ हिलिङ हो या यो चाहिँ हिप्नोटाइज हो, अहिले धेरै यस्तो भइराखेको छ भन्ने हुनाले त यो के हो त भन्दा नितान्त भक्तिको माध्यमबाट, जस्तो हामीले चाहिँ केही सुन्यौँ त्यहाँ श्लोकहरू छन्, मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधवम। जसको कृपाले लाटोले सुन्न सक्दछ, बोल्न सक्दछ, बहिरोले सुन्न सक्दछ, लङ्गडोले पहाडलाई पनि पार गर्न सक्दछ है।
हजुर
त्यो त्यस्तो श्री माधवको म वन्दना गर्दछु भनेर शास्त्रले व्याख्या गरेको छ। अनि यो कुनै ठाउँमा माधव बनेर भन्यो, कुनै ठाउँमा राम बनेर भन्यो, कुनै ठाउँमा शिव बनेर भन्यो है।
हजुर
तर यो चिज स्वरूप साकारमा अलग देखिए पनि निराकारमा निर्गुण निराकार निष्कलङ्क ब्रह्म एउटै छ।
हजुर
त्यसलाई मैले शिव भनेर माने। हाम्रो वैष्णव सम्प्रदायले रामकृष्ण भनेर मान्नुभयो, कतिले विष्णु भनेर मान्नुभयो, कतिले देवी भनेर मान्नुभयो। त संसार चलाउनको लागि लाइट र माइट त अघि भने मैले आवश्यकता छ नि, होइन।
हजुर,
त त्यसै गरेर यो नितान्त भक्तिबाट यदि कोही सन्चो हुने तरिकाले हामीसँग आउनुहुन्छ, हामीले बुट्टी दिँदैनौँ, हामीले तन्त्र ताबिज केही पनि दिँदैनौँ।
भक्ति।
हामीले के दिन्छौँ त भन्दा पूजाको विधि सिकाउँछौँ, यसरी घरमा पूजा गर्नुहोस्। हामी सर्वोपरि होइन, म एमबिबिएस गरेको डक्टर पनि होइन, म कुनै वैद्य पनि होइन, धामी पनि होइन, झाँक्री पनि होइन। मैले थोरै मात्रै परमात्माको विषयमा जे जाने त्यसलाई व्याख्या गरेर त्यो ईश्वरको कृपाबाट, जुन ईश्वरले मलाई जन्म दियो, जुन ईश्वरले मलाई परिपालन गरिराखेको छ, त्यो यही ईश्वरले अन्यलाई सबैलाई गर्छ। ईश्वर कसैको प्राइभेट त होइन। त्यसैले गर्दा तपाईँले पनि गर्नुहोस् है, जुनबाट मैले जे प्राप्ति गरेँ त्यो हजुरले पनि गर्नुहोस् भन्ने धारणाले यो हामीले के त भन्दा भक्तिको माध्यमबाट मनुष्यका तनमा भएका शारीरिक मानसिक सम्बन्धी समस्याहरूलाई मुक्त गर्ने बाटो मात्रै हो।
अब यसलाई हिप्नोटाइज पनि होइन भन्नुहुन्छ, तन्त्र पनि होइन भन्नुहुन्छ।
हजुर हजुर,
अब हजुरको भिडियो पनि मैले हेर्छु, हात यसरी चलाएर एउटा शक्तिले मान्छेलाई कामिरहेको, सुतेर उपचार भइरहेको, त्यसमा के कति उपचार भएर निको भयो त्यसको बारेमा अब मैले प्रत्यक्ष उसमा उहाँहरूलाई त म भेट गर्न पाएको छैन, तर धेरै मासमा हजुरका धेरै कार्यक्रमहरूमा सहभागी हुँदाखेरि त्यो केही न केही भएर मान्छे आयो होला।
हो हो, एकदम एकदम आयो।
यसको मतलब तपाईँले प्राप्त गरेको शक्ति होइन, मानव हातमा यस्तो गर्नु छ, यो रेखीको सिङ्गल हो कि अथवा रेखीको एउटा सिङ्गल अथवा हिप्नोटाइजको एउटा सिङ्गल हो कि होइन, अथवा कुनै दैवी शक्तिको सिङ्गल हो, अथवा यो कहाँबाट कसरी प्राप्त गर्यो?
हजुर हजुर हजुर,
हातलाई यसो गर्दाखेरि जुनकै उपचार पाइरहेको, कामिरहेको होइन, त्यो के हो त्यसको बारेमा स्पष्ट यस मिडिया मार्फत बताइदिनुहोस् न।
एकदम एकदम एकदमै एकदम अत्यन्तै राम्रो कुरा हो यो। धेरैको जिज्ञासा एकदमै छ यो विषयमा। अब यहाँनिर सबभन्दा पहिला त कम्पनको कुरा र हातको कुरा आयो है।
हजुर
हामीले भोजन ग्रहण गर्नको निम्ति पनि माध्यम त हात हो, कर्म गर्नको निम्ति हात हो, र हामीले केही चिज हामीले आफूमा ग्रहण गर्नको निम्ति पनि प्रमुख भूमिका भनेको हातको रहन्छ है।
चाहियो। हजुर
जसरी वायुमण्डलीय ऊर्जा छ, कस्मिक ऊर्जा छ, अब यसलाई रेकीको नियममा पनि लागू होला, हिप्नोटाइजमा पनि लागू होला है।
लाग्छ। हजुर।
हजुरले भने बमोजिम।
रेकीको तिनवटा सिग्नल हुन्छ, चोकुरो चोकुरे होमसाजा सुनेन होइन साइएके।
अनि मैले आन्तरिक त्यसरी म गएको त छैन, मैले विषयमा बुझेको त छैन, तर के हो त भन्दा हामीले कुनै पनि दिव्य शक्ति, अब अहिले कलिको अन्तिम समयमा के भइराखेको छ भन्दाखेरि परमात्मा शिवका 1008 प्रमुख गणहरूमध्ये 108वटा गणहरूले धरतीमा यति बेला चाहिँ उद्धारको कर्म वरदानी शक्ति अनुरूप गर्दैछन् कलियुगमा अन्त अन्तमा।
हजुर हजुर। यो कलियुगमा, कलियुगको अन्त अन्ततिर। हजुर
किन हुँदैछ त भन्दा यो पापाचार, अत्याचार, भ्रष्टाचार हो, अत्याधिक यी कुराहरू भइरहेको हुनाले आजको विश्व तपाईँको चाहिँ भौतिक रूपमा उन्नति गरे तापनि तर आन्तरिक रूपमा त एकदम मर्मान्तक पीडा खेपिरहेको अवस्था छ।
हजुर।
सबैले के खोजिरहेको छ? शान्ति खोजिरहेको हो।
शान्ति।
त यो सृष्टि परिवर्तन गर्नु छ। अब त्यो सृष्टि परिवर्तन गर्नको निम्ति निर्गुण निराकार ब्रह्मलाई कोही न कोही साकार त चाहियो, तन्त्र चाहियो, माध्यम चाहियो। आज स्वयं बाबाले परमात्माले के गर्दै हुनुहुन्छ त भन्दाखेरि 108 प्रमुख गणहरूलाई, त्यो जुनसुकै धर्म, जुनसुकै सम्प्रदाय, जुनसुकै पन्थको होस्, त्यसलाई प्रकट गराउँदै हुनुहुन्छ। जन्मसिद्ध 33 कोटी देवी देवता मध्ये हरेकको शरीरमा एक न एक देवताको अंश स्वरूपमा शक्ति विराजमान हुन्छ, नम्बर 1। नम्बर 2 मा व्यक्तिको जीवनमा आशीर्वाद शक्ति प्रादुर्भाव हुन्छ। के हुन्छ भन्दा यदि कोही साधक छ, लगनशील, मेहनत गरेर भक्तिको मार्गमा अगाडि बढ्दैछ, गुरु आज्ञा पालन गर्दैछ भने उसले विधिगत रूपमा भक्ति अनुष्ठानहरू, धार्मिक कुनै पनि साधनाहरू गरिराखेको छ भने गुरुले दिने आशीर्वाद शक्ति स्वरूप उसले शक्ति प्राप्त गर्दछ केही समय पश्चात। भने एउटा हुन्छ वरदानी शक्ति। अब वरदानी शक्तिको कुरा के हुन्छ भन्दा यहाँनिर एउटा चाहिँ प्रसङ्ग छ ध्रुवको। एकपटक ध्रुवजी और भगवान नारायण स्वयं केवट बनेर, माझी बनेर ध्रुवलाई पछाडि राखेर चाहिँ समुद्रमा लैजाँदै हुनुहुन्थ्यो। समुद्रमा लैजाँदै गरेपछि अलि अगाडि गएपछि एउटा ठुलो पर्वत देखियो, विशाल पर्वत। त्यो कुन चाहिँ पर्वत थियो त भन्दा कङ्कालै कङ्कालहरूको हड्डीहरूको पर्वत देखियो। यो देखेर ध्रुव अचम्ममा पर्नुभयो, चकित पर्नुभयो। त्यो भगवान नारायणलाई सोध्नुहुन्छ, हे नारायण, मैले अहिलेसम्म धेरै पर्वतहरू त देखेँ, तर यस्तो कङ्कालको पर्वत देखेको थिइनँ, यो चाहिँ कसको हो भनेर सोधिसकेपछि नारायण मन्द मुस्कुराउँदै भन्नुहुन्छ, हे ध्रुव, तिमीले यो जन्ममा 6 महिना भक्ति गरेर मलाई प्राप्ति गरेका होइनौ। तिमीले धरतीमा जति जति पटक जन्म लियौ त्यति त्यति पटक तिम्रो शरीर साधनामा जति गल्दै गयो, जति यो जति पर्वत बनेको पहाड, यो चाहिँ कङ्कालहरू सबै तिम्रो हो। अनि त्यो तिम्रो वरदान पाउने बेलामा चाहिँ 6 महिनाको अवधि थियो, तर त्यो पुरा हुन पाएन। त्यही भएर यो जन्ममा तिमीले 6 महिना भक्ति गरेर मलाई प्राप्ति गरे हो भनेर नारायणले बुझाउनु भयो।
हजुर।
हो, यो वरदानी शक्ति के हुन्छ त भन्दा पूर्व जन्म प्रारब्ध। अब हामीले त अब कतिले भन्नुहुन्छ यही जन्म अर्को जन्म हुँदैन, यो हुँदैन, त्यो हुँदैन है। त अब आफ्नो उहाँहरूको चाहिँ बुझाइ, उहाँहरूको कन्सेप्ट अलग कुरा रह्यो। त यो पूर्व जन्मको असल कर्म र भक्ति के हुन्छ त भन्दा हाम्रो कम समयमा चाहिँ अब यदि हाम्रो पाउन बाँकी छ भने त्यो यो जन्ममा प्राप्ति हुन्छ, त्यो भनेको वरदानी शक्ति है। अब यो वरदानी शक्ति यति बेला हाम्रो यहाँ चाहिँ के हो त भन्दा नितान्त वरदानी शक्तिको माध्यमबाट हामी चलिराखेका छौँ। यदि मैले त बारम्बार पब्लिक रूपमा भनेको छु, कसैसँग ध्यान दृष्टि खुलेको छ, कोही सिद्ध महापुरुष हुनुहुन्छ, उहाँले हामीले गरेका गतिविधिमा कसैले काहीँ पनि एउटा कुनै पनि त्रुटि या मन्त्र कुनै तन्त्र लागू गरेको देख्नुभयो भने मैले आजै पनि यो काम गर्न छोडिदिन्छु, गर्दिनँ फेरि है। यदि कसैलाई त्यो किसिमको चाहिँ क्षमता छ, यो कसले चलाइराखेको छ दिव्यमा उहाँले हेर्न सक्नु। अब यो क्यामेराले देखाउने कुरा भएन है, भौतिक आँखाले हेर्न सकिँदैन।
भएन भएन।
यो कसले चलाइराखेको छ यति बेला चाहिँ यसको चाहिँ मेन लिडर चाहिँ को छ भन्ने कुरा उहाँले पत्ता लगाउन सक्नुहुन्छ। यति बेला बाबाको गलाको बासुकी नाग 14 वर्षको वरदानी शक्ति स्वरूप शिवजी हो।
बाबा भनेको शिवजी, शिवजीले चाहिँ मानिरहनु भएको छ। हजुर।
बाबाको गलाको बासुकी नागले यति बेला चाहिँ दिव्यमा अवतरण गर्नुभएको छ, कसैलाई छुनु भएको छ, त्यो माध्यमबाट यो काम भइराखेको छ है। भने अब यहाँनिर चाहिँ यो के हो त भन्दा तन्त्र या हाम्रो हिलिङ या हाम्रो हिप्नोटाइज है। अब हिलिङ भन्नु नेपालीमा आरोग्यता प्राप्ति गर्नु हो है। अब तर कतिले त्यसलाई नबुझेर हिलिङ भनेर त्यसको पनि गलत अर्थ व्याख्या गरिरहनु भएको हुन्छ,
त्यो 7वटा चक्रलाई पावर बढाएर त्यो चक्रलाई खुलाउने।
खुलाउने।
हजुर
अब त्यसको चाहिँ स्टेप बाई स्टेप प्रोसेस के के हुन्छ है।
हजुर।
त हाम्रोमा के हुन्छ त भन्दा बस केवल बाबा बाबा भनेको छ, भक्ति गरेको छ, केवल उहाँको नाम सङ्कीर्तन गरेको छ, उहाँको याद गरेको छ, सबै चिज उहाँबाट नै। अब यो किन भन्दा जस्तो मसँग अहिले यो माला छ, यो माला छ, तिनवटा माला छ, हजुरलाई तिनवटा मध्ये एउटा मन पर्यो, हजुरले एउटा माग्नुभयो भने मैले एउटा मात्रै दिन्छु हो। तर हजुरले सिङ्गो मलाई नै माग्नुभयो भने चाहिँ सबै चिज हजुरसँग जान्छ है। त्यसैले ग्रहका पनि पिता, पञ्चतत्त्वका पनि पिता, 33 कोटी देवी देवता पनि अग्रज, जो देवका देव महादेव भनेर भनिन्छ, जो चक्रहरूलाई सिर्जना गर्ने, रचना गर्ने, बनाउनेवाला ऊ हो। यदि हामी उसकै शरणमा पऱ्यौँ र उसैलाई नै माग्यौँ भने त्यो सबै आफ्नो ठाउँमा शान्ति भइहाल्यो। त्यही भएर हामीले यहाँ मेन चिज अन्य चिजलाई भन्दा बढी फोकस केमा गर्छौँ त भन्दा बाबाप्रतिको विश्वास, बाबाप्रतिको भक्ति, बाबाप्रतिको श्रद्धा।
यो शक्ति कहिलेबाट आयो? यसमा लाग्नुभएको कति समय भयो? हजुरको फेसबुक मैले निहालिरहेको छु लगभग 1-1.5 वर्ष जति।
हजुर, हो
योभन्दा पहिले यो कसरी तपाईँमा यो सानो उमेरमा ठुलो कार्यक्रम गर्दै हिँड्नुभएको छ, तर उसमा एउटा सीमित जिल्लामा भए पनि कार्यक्रम निरन्तरता छ, व्यापक रूपले देशैभरिमा छैन।
हो, निरन्तर छ, छैन।
तर यो दैनिक उसमा के अरे एउटा उसमा कार्यक्रममा गर्दाखेरि चौरैभरि हलैभरि मान्छे हुन्छन्। यो कहिलेबाट तपाईँमा यो शक्ति प्राप्त भयो? यसलाई अथवा राति सपनामा भयो अथवा केबाट भयो, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
यसको विस्तृत रूपमा भन्दाखेरि मेरो जीवन, म 2056 सालमा जन्मी, साउन 2 गते, दैलेख जिल्लामा।
हजुर हजुर, 56।
जन्मेको दिनमा के भएको रहेछ भन्दा अनौठो कुरा मलाई चाहिँ थाहा छैन। जन्मेको दिनमा हाम्रो, म जब 10:30 बजे मेरो बिहानको जन्म, एउटा कालो सर्प नाग आएर दायाँतिरबाट 3 चोटि घरलाई परिक्रमा गर्नुभएछ। मेरो नजिकै रहेको व्यक्तिहरूले त्यसलाई मार्न खोज्नुभएछ। मेरो हजुरआमा धार्मिक प्रवृत्तिको, अनि उहाँले के भन्नुभएछ भन्दा आज नातिको जन्म भएको छ, यसलाई चाहिँ हामीले मार्नु हुँदैन। त्यो भए हुनाले यदि उहाँ नाग हुनुहुन्छ, देवताको शक्ति हुनुहुन्छ, जुन बाटो आयो त्यही बाटो जानुहुन्छ। यदि कुनै सर्पहरू त्यस्तो छ भने यसलाई पनि भगाउँला भनेपछि यति भन्न उहाँले के पाउनु भएको थियो, घरबाट वरिपरि दायाँबाट 3 चोटि परिक्रमा गरेर त्यो साप चाहिँ जुन बाटो आयो त्यही बाटो सिधा बाङ्गो टिडो हुँदै गएछ। अनि बचपनदेखि मलाई चाहिँ मांसाहार नरुच्ने, यदि गराइहाल्यो भने भोमिट हुने, अनि यस्तै यस्तै किसिमका धेरै लक्षणहरू, अनि भक्तिप्रति भजनप्रति आफै आफै एउटा खोज गर्ने त्यस्तो किसिमको जिज्ञासा भयो।
हजुर हजुर
पछि 10 वर्षको उमेरमा के भयो भन्दाखेरि अब मैले अटोमेटिकली सबै चिजलाई चाहिँ मैले त्याग गरेँ। जति पनि मांसाहार जन्य चिजहरू जे पनि थिए मैले बिचमा केही समय अगाडि ग्रहण गरेँ। मेरो मम्मीले धामी झाँक्री फुकाउँदै के के गरेर चाहिँ अब यसले चाहिँ ग्रहण गरेन भने भोलि चाहिँ कमजोर होला। अब सामान्य एउटा चाहिँ गाउँ परिवेशको चाहिँ कन्सेप्ट त्यही हुन्छ होइन।
हजुर।
त्यसले गर्दा उहाँले विभिन्न माध्यमबाट गरेर मलाई केही समय 1-1.5 वर्ष जति खिलाउनु भयो। त पछि मेरो जब 10 वर्षको उमेर भयो, बुद्ध पूर्णिमाको समय थियो, त्यो बेलामा चाहिँ एकचोटि अब मैले खाँदैन भने।
बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा।
हो, त्यही दिनमै, ठ्याक्कै त्यही दिन।
हजुर हजुर
अब मलाई त्यो दिन परेको छ भन्ने पनि थाहा भएन। जब मैले त्यो दिन पछि गएर खोजेँ त्यो दिन परेको रहेछ भन्ने कुरा थाहा भयो है।
हजुर
मलाई त्यो पनि थाहा थिएन त्यो दिन हो भन्ने। आयो मनमा, आइसक्यो मैले खाँदैन भनिसकेपछि अब बिस्तारै मैले योतिर खोज गर्दै गएँ। खोज गर्दै गइसकेपछि अब मैले बचपनमा धेरै चाह राखेँ, म वृन्दावन जान्छु, भागवत पढ्छु, त्यसपछि गएर चाहिँ कुनै गुरुहरूको सङ्गत गर्छु। तर मेरो एउटा कारण के बन्यो भन्दा अब पारिवारिक एउटै भएको छोरा साधु भयो भने बर्बाद हुन्छ है।
हजुर।
अब संसारमा चाहिँ कतिपय आमा बुवा यस्तो हुनुहुन्छ, अरूका छोरा जोगी भयो भने गएर खुट्टा चाहिँ ढोग्नुहुन्छ, तर आफ्ना छोरा जोगी होस् भन्ने कामना कसैको पनि हुँदैन है।
गर्दैन।
आज हिन्दू समाज त्यसैले पनि पछि परेको छ। अनि यहाँनिर चाहिँ के भयो भन्दा मलाई चाहिँ रोकावट भयो। अब सपनाहरू जे देख्यो ठ्याक्कै त्यही हुने, बोलेको कुरा फ्याट्टै भइहाल्नुपर्ने, अब भोलि हुने कुरा आज सपनामा देखिनुपर्ने। मेरो बुवा 2075 सालमा बित्नुभयो, एक हप्ता अगाडि मैले मेरो मम्मीलाई भनिसकेको थिएँ जानुहुन्छ कन्फर्म,
के बिरामी हुनुहुन्थ्यो अथवा के अकस्मात?
बिरामी अकस्मात हो, अनि उहाँ जानुहुन्छ है, मैले अगाडि एक हप्ता अगाडि नै जानकारी दिइसकेको थिएँ। अनि यस्ता धेरै कुराहरू छन्, अब ती सबै कुरा त यहाँ गरेर सम्भव छैन अहिले। अनि यस्तो हुँदाहुँदै मैले लगभग 2074 सालबाटै सामान्य गाउँघरमा सामान्यतया दुई चारजनालाई मैले चाहिँ उद्धार गर्दै गएँ। उद्धार गर्दै गइसकेपछि अब भोलि अझै माग बढ्न थाल्यो। माग बढ्न थालेपछि मैले टोटली रूपमा अब चाहिँ पूर्ण रूपमा मेरो जीवन यही हो, मेरो अकुपेसन यही हो, मेरो चाहिँ सबै चिज यही हो भनेर मैले विगत 2 वर्ष 2.5 वर्षदेखि सबै आफ्ना चाहिँ सांसारिक जुन अन्य भौतिक जुन कामहरू थिए ती सबैलाई मैले परित्याग गरेर अब यही हो, बाँचे पनि यसैमा, बिते पनि यसैमा, जीवन यही, मृत्यु यही भनेर यही चिजलाई चाहिँ विगत 2-2.5 वर्षदेखि अँगाल्दै अनि यसलाई चाहिँ पब्लिक रूपमा अनि सार्वजनिक रूपमा चाहिँ यसलाई गर्दै यहाँसम्म पुग्यो।
ठिक छ, यात्राको शुभकामना दिँदै फेरि अझै छलफल गरौँ।
हस्, धन्यवाद। एकदमै
शक्ति प्राप्त गर्नको निम्ति जप, ध्यान, आराधना, भक्ति अथवा भजन के महत्त्व रहेछ हजुरको अनुभवले
शक्ति प्राप्ति गर्नको लागि पहिलो स्टेप साधना हो है।
प्राप्त गर्नको? साधना।
साधना भजनले आत्मशान्ति, परमात्मा प्राप्ति करिब पुर्याउँछ ईश्वरको।
हजुर,
त उसले शक्ति त ईश्वरीय ऊर्जा सबैमा छ, अघि पनि मैले भने। त साधनाले के गर्छ त भन्दा ऊर्जालाई आफूमा चाहिँ बढाउने काम या ऊर्जालाई तान्ने काम गर्छ है।
बढाउने काम गर्छ।
तर ऊर्जा आयो भन्दैमा हामी मक्ख पर्नु हुँदैन। त कतिपय यस्तो व्यक्तिहरू छन् गाउँघरमा जो साधना अत्याधिक गरेर पछि मानसिक बिरामी भएर बौलाउँदै हिँडेको अवस्था पनि छ है। कतिले आफैले भक्ति भए, साधना धेरै गरे तर अन्तिममा सुसाइड गरेका रेकर्डहरू पनि छन् है। त्यही भएर मैले अघि सुरुमा के भने भन्दा शक्ति हो, शक्ति अन्धधन्ध हुन्छ। शक्ति भनेको के हो त भन्दा उसले बन्दुक जस्तो हुन्छ, बन्दुकबाट हानेको गोली जस्तै हो। चलाउनेले फायर गरिदियो त्यो शक्ति उसले सोच्दैन, गोलीले सोच्छ त यसलाई मार्नु हुँदैन, यो राम्रो यो नराम्रो सोच्दैन, उसले यताबाट चलाउनेले चलायो भने त्यसले गएर चाहिँ काम गरिहाल्छ है।
हजुर
त्यही भएर यो तन्त्र पद्धतिमा कतिले गर्नुहुन्छ मारण, उच्चाटन होइन, यस्ता वशीकरण जस्ता कामहरू गर्नुहुन्छ।
हजुर
तर यीप्रति त मेरो टोटली विरोध छ है, म टोटली विरोधै छ। मैले हुन त कसैको विरोध गरेर मलाई पुण्य मिल्ने त होइन, तर यहाँनिर के छ त भन्दाखेरि अब यो शक्ति प्राप्ति गर्ने विषयमा चाहिँ साधना, तर साधनाले मात्रै शक्ति प्राप्ति गरेर मात्रै हुँदैन। हामीले हाम्रो शास्त्रमा ब्रह्म राक्षसको कुराहरू आउँछ। ब्रह्म राक्षस भनेको को त भन्दा जसले यो जन्ममा तप गर्यो, धर्म गर्यो, या उसले चाहिँ साधना अत्याधिक गर्यो, ऊर्जा त आर्जन गर्यो है, तर उसले मोक्षको काम गरेन, भक्तिको काम गरेन, कर्म चाहिँ के भयो त उसले आर्जन गरेको ऊर्जालाई गलत प्रयोग गर्यो।
गरे।
अनि अन्तिममा उसले चाहिँ के हुन्छ भन्दा मृत्युपछि शान्ति नपाएपछि त्यो ब्रह्म राक्षसमा परिणत हुन्छ। ऊ जस्तो शक्तिशाली त अन्य राक्षसहरू पनि हुँदैन। त्यही भएर यहाँनिर के त भन्दा शक्ति आर्जन गर्नलाई साधना, तर त्यो ऊर्जालाई शक्तिलाई ब्यालेन्स मिलाउनको लागि भक्ति, भजन, श्रवण, कीर्तन यो सबै कुराहरू चाहिँ चाहिन्छ।
साधना मारक मोरक सम्मोहक, यो गलत मसानहरूको साधना गऱ्यो भने गलततिर जान्छ, त्यो उसमा के अरे त्यसले गलत सन्देश दिन्छ, तिनीहरूले लास्टमा जाँदाखेरि यो जन्ममा भए पनि अर्को जन्ममा भए पनि उसले दुःख पाउँछ उसले।
हजुर हो, दुःख पाउँछ।
तर के भने यस्ता के अरे सपोज रेकी हिलर होइन, हिप्नोटाइजबाट पनि उपचार भइरहेको र एउटा तन्त्रबाट पनि राम्रो किसिमले साधना गरेका व्यक्तिहरू पनि छन् नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर एकदम एकदम उहाँहरूप्रति मेरो हृदयमा उच्च सम्मान छ है।
हजुर हजुर
म आफैमा परिपक्व छु भन्न सक्दिनँ, आज यो काम गरिरहेको छु, भोलि के थाहा मलाई पनि कोही तान्त्रिक गुरुको आवश्यकता पर्छ कि जीवनमा है।
हजुर
यो जीवनको भविष्यको कुरा त कसैले पनि देखाएको छैन।
हजुर हजुर भएन।
त मेरो भनाइ के त भन्दा हामीले जसरी हुन्छ समाज सुधारका काम, अब तन्त्रकै पद्धतिले गर्दा कतिपय मान्छेले आज अनागमा ज्यान गुमाउनु परेको छ है।
हजुर
सर्पले टोक्यो, विष झारिदिन्छु भनेर फुक्न थाल्छ, टाइमिङ सकिन्छ, शरीरमा विष फैलिन्छ, उसको प्राण जान्छ है।
जान्छ
अब हामीले चाहिँ त्यहाँनिर के बुझ्नुपर्छ त भन्दा आँखालाई बन्द गरेर सबै चिज देखिन्छ भन्ने एउटा भ्रम छ कि। अब यहाँ त के गरेको छ, महाकाली आयो भनेको छ, जिब्रो तानेको छ, मेरो जटामा शिवजी बसेको छ भनेको छ, त्यसपछि गएर देवी यो सबै चिज भ्रम हो है।
भरम
अनि तन्त्रमा पनि के भयो त भन्दा जो सिद्ध हस्ती महापुरुषहरू जस्तो गुरु गोरखनाथ बाबा, गोरक्षनाथ बाबा है, उहाँ पनि तान्त्रिकमा त महातान्त्रिक, शिव स्वयं महातान्त्रिक, तन्त्रको सुरुवातै शिवबाट छ है।
तान्त्रिक
तर मेरो भनाइ के त भन्दा त्यो चिजलाई हामीले प्राप्ति गरेर हामीले आफ्नो स्वार्थ र मतलबको लागि चाहिँ प्रयोग नगरौँ।
सही सदुपयोग गर्नु पर्यो भन्ने मतलब, दुरुपयोग गर्नु भएन, अरूलाई दुःख दिने काम गर्नु भएन।
हो, मतलब त्यो भएन अनि गर्नु भएन।
हजुर
त्यसलाई हामीले मसानसँग जोडेर साधना गर्ने होइन, हामीले त ईश्वरको साधना गर्ने हो।
होइन,
जुन मसान आफै अतृप्त छ
शिव र शक्ति प्रति साधना गरेर अरूको उद्धार गर्नु पर्यो।
उद्धार गर्ने, जुन मसान आफै त अतृप्त छ, आफैले पार पाउन सकेका छैन, उसले हामीले उसलाई चलाएर अनि उसलाई जगाएर भोलि हामी परमपद प्राप्ति गर्छौँ भन्नु त मूर्खतापूर्ण कुरा हो है। कोही लालचमा आएर कसैले काम गर्दैला, जस्तो यस्ता धेरै मर्डरका केसहरू आउँछन्, म तिमीलाई 2 लाख रुपियाँ दिन्छु फलानु मान्छेलाई मारिदियो भने त जसले पनि त्यो काम गरे आउँछ कतिपय लालची मान्छेले है।
हजुर
अब त्यो मसान भने पनि ऊ त अतृप्त छ, लालची छ। अनि कोही जानेको सिद्ध व्यक्तिले या कुनै पनि अब त्यो म त त्यो मसान चलाउनेलाई सिद्ध व्यक्ति नै भन्दिनँ पहिलो प्रथम होइन। सिद्ध व्यक्तिले त समाज कल्याणको काम गर्छ, जसले व्यक्तिगत निजी स्वार्थका लागि कुनै मसान जगाउने, कुनै केही गर्ने त्यो काम गरेर फलानुलाई राम्रो गरिदिए 6 महिनाको लागि, फलानुलाई नराम्रो गरिदिए भनेर यस्ता सूक्ष्म रूपमा चाहिँ गर्ने कामहरू जो गरिरहनु भएको हुन्छ।
हजुर
अब जो आफै अतृप्त भएर भड्केको मसान छ उसले हामीलाई कसरी मोक्षको बाटो देखाउन सक्छ? मोक्षको बाटो देखाउने त एक ईश्वर हो, एक परमात्मा हो है। त्यही भएर हामी उसको शरणमा जाने हो, किनकि ऊ त हरेक असम्भवलाई पनि सम्भव बनाउनेवाला हो।
सकारात्मक शक्तिको प्रयोग गरेर अरूको उद्धार गर्नु पर्यो।
प्रयोग गरेर उद्धार गर्नु हो।
हजुर त्यसपछि रोग बाधा दोष लागु भागो हटाउनको निम्ति हिप्नोटाइज अथवा रेकी अथवा को प्रयोग गरेको देखिरहेको हुन्छु, यो के हो र हजुरको यसको र हजुरको बिचमा के सम्बन्ध छ अझै?
हजुर हजुर, सम्बन्ध अब यस्तो छ हेर्नुहोस् है, मैले के त भन्दा हिलिङ।
हजुर अब सपोज रेकीबाट पनि तिनवटा रेकीका तिनवटा सिङ्गल हुन्छ, चोकुरे,
हजुर
होम्सा जासुनेन, साइआइके, त्यो सिङ्गल हुन्छ।
हजुर हजुर
ती रेकीबाट पनि ऊर्जा प्राप्त गरेर, ब्रह्माण्डले ऊर्जा प्राप्त गरेर अरूको हिलिङ गरेर उपचार गरेको, डिस्टेन्स हिलिङ गरेको, यहाँबाट बर्दियाको मान्छे अमेरिकाको मान्छेलाई पनि हिलिङ गरेको पाइन्छ।
पाइन्छ, हो
त्यसलाई त्यस चाहिँ हिप्नोटाइजबाट पनि मान्छेलाई राम्रो किसिमले उपचार गरेको पाइन्छ। कसैले त्यसलाई दुरुपयोग गरेर होला छुट्टै हो, त्यो व्यक्तिको भर हो।
पाइन्छ, छुट्टै हो।
र यसको र हजुरकोले जुन शक्ति प्राप्त गरेको अहिले 1-2 वर्षको बारेमा मैले निहालिरहेको, त्यसमा के सम्बन्ध छ?
हजुर,
अझै यसमा स्पष्ट बुझाइदिनुहोस्।
यसमा यस्तो छ, अब यसमा के छ भन्दा मैले नजानेको विषयमा धेरै बोलिहाल्नु उचित हुँदैन है।
हजुर
मैले रेकीको विषयमा पनि गहन अध्ययन मेरो छैन, जति जस्तो अहिले हजुरले दुई चार कुरा भन्नुभयो, दुई चार कुरा अरू कसैले भन्नुभयो, मैले त्यो सुने। मैले अहिलेसम्म कुनै पनि यस्ता चाहिँ क्रियाकलापमा अहिलेसम्म मैले यस्तो किसिमको साधनाहरू कहीँ पनि गरेको छैन है। अब मलाई त्यति नलेज छैन। अब रेकीको विषय, हिप्नोटाइजको विषय यो भनेको चाहिँ के हो भन्ने कुरा मैले आन्तरिक ज्ञान छैन, आन्तरिक ज्ञान नभइकन बोल्नु उचित हुँदैन। तर जहाँसम्म लाग्छ मैले गरिरहेको कर्म र त्यो कर्म अलिक फरक हो जस्तो भन्ने मलाई महसुस छ। किन भन्दा मैले कहिलेकाहीँ हेर्छु उहाँहरूले दुई चारजना मान्छे, 8-10 जना मान्छेलाई गरिरहनु भएको हुन्छ, हाम्रो 100 200 300 400 जना मान्छे एकैपटक मासमा भइराखेको हुन्छ है।
हजुर,
अब एकजना व्यक्तिलाई उद्धार गर्नको निम्ति केही समय उहाँहरूले लिइरहनु भएको हुन्छ भने, तर हाम्रोमा त्यो के हुन्छ त भन्दा सर्टेन टाइमको लागि एकदम तीव्र गतिमा। फेरि मैले आफूलाई महान भन्न खोजेको चाहिँ होइन है, तर अब यहाँनिर के हुन्छ भन्दा मैले ममा चाहिँ व्यक्तिलाई आश्रित गराउने होइन, मेरो माध्यम के हो, म एउटा चौकीदार हो।
होइन होइन, हजुर
मैले अघि पनि भने, मैले जे चिज त्यो आँप रुखमा फलेको छ मैले त्यहाँबाट टिपेर खाएँ, कोही भोकाएर मान्छे मबाट आउँछ आँप खानु उसलाई मन छ भने मैले ऊ त्यो रुखमा छ है, जतन गरेर टिप, यसरी टिप्यो भने चाहिँ पाकेको आँप टिप्न सकिन्छ, यसको चाहिँ स्वाद मिठो छ भनेर एउटा बताइदिने चौकीदारको काम चाहिँ गरेको हो।
हजुर
मैले सबै अघि भने हिलिङ होस्, रेकी होस्, तन्त्र होस् है, दिव्य शक्ति होस्, अलौकिक शक्ति, सबैको केन्द्रबिन्दु एउटै छ है।
हजुर।
हामीले अन्य अन्य पाटोमा लाग्नुभन्दा तर केन्द्रलाई चाहिँ समाउँ।
अरूको र हजुरको बिचमा अरूले के भने सामूहिक रूपले, अरूले व्यक्तिगत रूपले कोठामा लिएर माता जाग्यो अथवा तन्त्र जाग्यो भने उपचार गर्ने आफ्नो के अरे फाइदा लिने।
हजुर हो,
तर हजुरले मैले अहिलेसम्म थाहा पाएको सामूहिक रूपले उपचार गरिरहनु भएको छ, निस्वार्थ रूप, कुनै केही पैसा लाग्दैन, धेरैलाई उपचार भइरहेको छ।
सामूहिक रूपले निःशुल्क, निःशुल्क निस्वार्थ लाग्दैन। हजुर,
के यसबाट हजुरको उपचारबाट डिप्रेसनमा, अनिद्रा, माइग्रेन, एन्जाइटी भएका व्यक्तिहरू पनि उपचार भएका उदाहरणहरू छन्?
उदाहरण छन्।
हजुर,
त्यस्ता मैले अब केही समयमा ती प्रमाणसहितै ती हाम्रा चाहिँ सामाजिक सञ्जालहरूमा ती हालौँला भन्ने एउटा चाहिँ मेरो कन्सेप्ट पनि छ। यहाँनिर यो के छ त भन्दाखेरि डिप्रेसन, एन्जाइटी जस्ता यी अन्य बिरामीहरू लाई अब सर्वप्रथम त मनुष्य जीवनमा 90% रोगहरू सोचाइको कारणले आउने हो है।
सोचाइ हो,
सकारात्मक जीवनका निम्ति के भन्छ, सफल जीवनका निम्ति सकारात्मक सोचाइ अपरिहार्य छ भन्ने हाम्रा 12वटा सन्देशहरूमा प्रमुख सन्देशै सोचाइको विषयमा छ। अब यो कस्तो हुन्छ भन्दा हजुरलाई अहिले अमिलो चिज केही खानु मन लाग्यो, हजुरले याद गर्नुभयो भने मुखमा पानी आउँछ, हो रियाक्सन।
आउँछ। हजुर,
किनकि सबभन्दा पहिला त सोचाइको कर्म छ यहाँनिर। अनि हामीले जति रोग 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 भनेर सोच्यो त्यो त्यति हामीसँग करिब आउने हो क्या,
यो शास्त्रले पनि वैज्ञानिकहरूले पनि दुईवटा खानालाई बोतलमा राख्ने, एउटा खानालाई गाली गर्दा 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 यो खाना फोहोर छ फोहोर छ भनेपछि त्यो खाना फोहोर हुन्छ, अर्को खाना राम्रो शुद्ध शुद्ध छ भनेपछि त्यो खाना बिग्रिँदैन, होइन?
बिग्रिँदैन हो,
यो हाम्रो दिमागले पनि त्यस्तो किसिम गर्छ भने वैज्ञानिकहरूले पनि भनेका छन्, होइन?
एकदम एकदम एकदम। अनि अब त्यसले गर्दाखेरि चाहिँ सोचाइलाई परिवर्तन पहिलो त है, हामी आफूमा भरोसा राख्नु पऱ्यो नि। अहम ब्रह्मास्मि भनेर भनेको छ, जुन परमात्मा छ त्यो परमात्माको अंश म हो भने त्यो परमात्मा सर्वगुण सम्पन्न छ, निडर छ, निर्विकल्प छ, निर्गुण छ, हिम्मत छ, हौसलावान छ है भने त्यही परमात्माको अंश हामी चाहिँ डराउनु पर्ने र हामी चाहिँ डिप्रेसन एन्जाइटीको शिकार चाहिँ किन हुनुपर्ने त? हाम्रो रक्षक कोही न कोही त छ पछाडि। भनेपछि हामीले उसमा आश्रित हुने, उसमा आश्रित भयो भने यी सबै चिजहरू चाहिँ हट्छन्। अब एकदम भोलि क्रिटिकल अवस्था, एकदम डिप्रेसनको तल्लो लेभलमा पुगेको बिरामीलाई मैले त फेरि के भन्छु भन्दाखेरि औषधि पनि नछुटाउनुहोस् है, किनकि यदि भोलि सबै हामी जस्तै उपचार गर्ने मान्छे हो भने त भोलि हातमा चाहिँ मेरै हातमा चाहिँ औँला भाँचियो भने म पनि हस्पिटल दौडिनुपर्छ है।
दौडिनुपर्छ।
म त मेडिकल साइन्सको हस्पिटलको एकदम समर्थक हो। कति आउनुहुन्छ म जाँदै जान्न गुरु भनेर भन्नुहुन्छ मलाई, होइन तपाईँ जानुहोस्, गर्नुपर्छ है। यदि त्यहाँ भएन भने विकल्पमा मबाट आउनुहोस्, यदि डक्टरले पनि हुँदैन भन्ने कोसिस गऱ्यो भने बल्ल यहाँ आउनुहोस् भनेर मैले पहिला त मभन्दा अगाडि डक्टरकै मैले प्राथमिकता दिने हो, किनकि डक्टर नभएको भए त आज यो हामी सबै चिज हेरिरहेछौँ। अब यहाँनिर के हुन्छ भन्दा डक्टरको महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यसले गर्दाखेरि यहाँ धेरैलाई निको भएको छ, त्यस्तो सयौँको सङ्ख्यामा हुनुहुन्छ। अब भोलि पर्सि चाहिँ ती जे होस् यस्तो पर्दामा कुनै दिन आवश्यक परेको खण्डमा उहाँहरू पनि आउनु होला है।
फेरि प्रसङ्ग अलिकति चेन्ज गरेर भावयुक्त प्रार्थना ध्यान भनेर पनि भन्नु चलाउनु भएको छ।
हो हो,
यसको मतलब के हो? हजुरको साधनामा अर्को पार्ट जोडिएको हाँगा हो कि के हो यसको?
यो एउटै छ हाम्रो साधनामा विशेष गरी एउटा मात्रै कुरा हुँदैन।
हजुर,
यहाँ प्रवचन, जीवन सफलका निम्ति भजन, अनि हाम्रा आहार विहारका कुराहरू, हाम्रा साधनाका कुराहरू, हाम्रा कार्यक्रमका विशेष गरी दुईटा पाटोहरू छन्। एउटा उद्धार शिविर सत्सङ्ग हुन्छ, त्यहाँ 5 दिनको हुन्छ। 5 दिनको उद्धार शिविरमा बिरामीलाई उद्धार सँगसँगै 5 दिन कथा प्रवचन। एउटा हुन्छ साधनाको पाटो, जुन साधनाको पाटोमा 5 दिनसम्म हामीले महामन्त्रको जप गर्दछौँ
शिवजीको।
शिवजीको।
हजुर
जुन महामन्त्र पहिलो पटक धरतीमा त्यो हाम्रै मुखबाट निस्किएको छ, त्यो अन्त कहीँबाट मैले कुनै शास्त्र या कुनै गुरुबाट दीक्षाको रूपमा पनि लगेको होइन। जुन परमात्माले दृष्टिको माध्यमबाट जुन दिनुभयो त्यो महामन्त्र छ, जुन ओम नमः शिवाय सत्यम शिवम सुन्दरम निराकार सच्चिदानन्द स्वरूपम शिव बाबाय नमो नमः। हाम्रो यहाँको प्रमुख मन्त्र नै यही हो है।
हजुर
अब नमः शिवाय त पञ्चाक्षरी सदियौँदेखिको, सृष्टिको अनादिकालदेखि, ओम लाग्यो षडाक्षर मन्त्र सृष्टिको अनादिकालदेखि नै हो। तर जुन परमात्माले यो मन्त्र ल्याऊ तिमी मोक्षको मन्त्र, मुक्तिको मन्त्र, यसबाट चराचर जगतलाई उद्धार गर, ब्रह्मवंशी फैलाऊ भनेर यहाँनिर एउटा प्रसङ्ग आउँछ। भगवान् कृष्णले नन्दगाउँ छोडेर जाने बेलामा राधाको हातमा मुरली दिएर जानुभएको थियो। हे राधा, अब मैले वंशीलाई त्याग गर्नु पर्यो, अब चाहिँ के गर्नु पर्यो त भन्दा पाञ्चजन्य शङ्ख फुक्ने बेला आयो है, यो मुरली तिमी ल्याऊ, सारा ब्रजवासीहरूलाई संसारलाई यो मुरली चाहिँ तिमीले सुनाऊ। अब राधाले बाँसुरी बजायो भने त, स्त्रीले बाँसुरी बजायो भने त जुङ्गा आउँछ भन्ने चलन थियो नि त होइन। अब अहिले कलीमा के हुन्छ त भन्दा साक्षात् भगवान् कृष्ण आएर त्यो वंशी बजाइदिने त होइन, त्यो ज्ञानको धाराबाट वंशी बज्दैछ। जुन हामीले प्रसङ्गवश हामीले चाहिँ मैले धेरै हाम्रो सिद्ध व्यक्तिहरूबाट पनि सुने कि राधा र कृष्ण जुन तत्त्व छ, राधा भनेको शिव, कृष्ण भनेको पार्वती, और रुक्मिणी र कृष्ण जुन छ ऊ लक्ष्मीनारायणको अवतार हो।
हजुर
लक्ष्मीनारायणको अवतार प्रत्येक द्वापरमा हुने गर्दछ भने राधा र जुन कृष्णको अवतार छ त्यो विरलै धेरै समयपछि, कैयौँ युगपछि, कैयौँ कल्पपछि। अनि त्यही भएर यहाँनिर के छ त भन्दाखेरि यो जुन मुरली शिवको हातमा थियो, हुन त शिवको हातमा डमरू हो, डमरूले जगाउने काम गर्छ, निन्द्रामा भएका सुतेकालाई उठाउने काम गर्छ। त्यो उठेकालाई पनि शान्ति पार्नको लागि, शान्त आनन्दित बनाउनको लागि मुरली त चाहियो। त्यो आज के हुँदैछ भन्दा त्यो ब्रह्मवंशी भनेको त्यही महामन्त्र जुन छ यसबाट हामीले जप गर्दैछौँ, यसबाट हामीले तप गर्दैछौँ, यसैलाई आधार मानेर अर्चना गर्दैछौँ, यसैलाई आधार मानेर पूजन गर्दैछौँ, यसैलाई आधार मानेर वन्दना गर्दैछौँ भने। अनि यहाँ भावयुक्त प्रार्थना के हो त भन्दाखेरि जस्तो कतिले त एउटा भगवान्को नियम लगाउनुहुन्छ क्या, बिहान 4 बजे उठ्यो पूजा गर्नु पर्यो, 5 बजीसम्म सकाउनु पर्यो, साँझ सन्ध्याको समय भयो भने पूजा गर्नु पर्यो, सकाउनु पर्यो, त्यसपछि भगवान् कहाँ छ म कहाँ छु त्यो मतलबै हुँदैन, आफ्नो काम धन्दामा व्यस्त छ। तर भावयुक्त प्रार्थना भनेको त्यसले यो सिकाउँछ कि म हर पल उसँग चाहिँ टच हुनु पर्यो। शरीर मेरो संसारमा छ, त संसारमा भएको शरीरलाई संसारिक काममा हामीले लगाइरहेका छौँ, काम नगरी हुँदैन, तर हृदय चाहिँ परमात्मासँग टच हुनु पर्यो कि हर पल मेरो ईश्वर मेरो ईश्वर।
हजुर।
यहाँनिर हामीले परमात्मालाई बाबा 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 भनेर मान्ने गरेका छौँ, हर पल हर क्षण बाबा भनेर भन्दछौँ। किनकि यदि मैले मेरो ईश्वरलाई, मेरो भगवान्लाई मैले उहाँलाई भगवान् मलाई भक्त भन्ने ठाने भने त उहाँको मेरो दूरी बढ्न थाल्छ। हामीले कहिले पनि भगवान् र भक्त भन्ने सम्बन्ध राख्ने होइन कि भगवान्सँग सम्बन्ध जोड्नुपर्छ, या दाईको होस् या भाइको होस् या दिदीको होस् या बहिनीको होस्। अनि हामीले यसै गरी चाहिँ पिता भनेर उहाँलाई चाहिँ मान्ने गरेका छौँ, जो सृष्टिको सर्जक हो, सृष्टिको सिर्जनार, आत्माको तारणहार र आत्माको रचनाकार।
त्यसो भएपछि कुनै पनि भगवान्लाई सम्बन्धबाट जोड्ने, जोडेपछि बल्ल
सम्बन्ध बस हो। अब सम्बन्ध जहाँ भन्छ त्यहाँ भाव सिर्जना हुन्छ है। अब जस्तो एकदम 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 हनुमानजीलाई अब त्यसमा चाहिँ उहाँ दादा भन्दा हुन्छ, दाजु भन्दा हुन्छ, बलवान हुनुहुन्छ है।
देवीलाई माता भन्नु पर्यो, हनुमानजीलाई कुनै नाता जोड्ने।
उहाँलाई चाहिँ स्वास्थ्य मन्त्री भनेर पनि कतिले व्याख्या गर्ने गर्नुभएको छ। उहाँ स्वास्थ्य मन्त्री उहाँलाई चाहिँ दादा दाजु किन भने त भन्दा उहाँ बलशाली रक्षकको रूपमा चाहिँ आफ्नो भाइको सुरक्षाको निम्ति हरदम तयार हुनुहुन्छ है। त्यसै गरी शिव भनेको पिता। मैले त आफ्नो जीवनमा शिवलाई पिता, माता पार्वती, माता आदिशक्तिलाई आमा, भगवान् कृष्णलाई सखा भनेर मान्ने गरेको छु साथी। यो सुन्दा कतिलाई फेरि अचम्म पनि लाग्न सक्छ। यहाँनिर छ नि प्रसङ्ग, भगवान् कृष्णलाई साथी किन भनेको भन्दा सुदामा सबैले ब्रजवासी सबैलाई उहाँले छोडेर जाँदै हुनुहुन्थ्यो, माता यशोदा नन्द बाबा सबैलाई छोडेर अक्रुजीको रथमा जाँदै हुनुहुन्थ्यो कंसको जेलमा जाने बेलामा। त्यो सुदामाले के भन्नुहुन्छ भन्दा रथमा चढेका कृष्णजीलाई, हे कृष्ण म त तिम्रो सखा, मलाई लैजाँदैन।
कृष्णजी रथबाट आफै ओर्लेर भगवान्ले त्यहाँ सुदामालाई चाहिँ अङ्गाला हालेर म अरूलाई छोड्न सक्छु, सखालाई कहाँ छोड्न सक्छु, किनकि त्यहाँ भाव जोडिएको छ, सम्बन्ध जोडिएको छ। त्यसै गरी माता द्रौपदी जब दुर्योधनको सभामा उनको चाहिँ इज्जत जाने एउटा चाहिँ त्यो खेल रचाइयो, चिरहरण गर्ने, त्यो बेलामा उनले हे कृष्ण हे कृष्ण हे कृष्ण मलाई बचाऊ भनेर हजारौँ पटक पुकार गर्नुभयो, तर कृष्णले सुन्नु भएन। अन्तिममा एउटा मात्रै शब्द भन्नुभएको थियो, हे सखा भनेर के भन्नुभएको थियो, यति भन्दा बित्तिकै झल्याक्कै कृष्ण तत्कालमाथि प्रकट भएर हातबाट सारीको फेरो चाहिँ छोड्न थाल्यो। अनि त्यसै गरी हामीले यहाँ चाहिँ भक्तिमा चाहिँ भाव किन भनेको त भन्दा, एक त भोलेनाथ भावको जो भोको छ उसैलाई भोलेनाथ भन्यो, उहाँलाई भोला भाला पनि भनिन्छ। भोला भालामा अत्याधिक भोला भाला, त्यो भयङ्करमा अत्याधिक भयङ्कर। फेरि उहाँले कहिले पनि आफ्नो र पराया भनेर छुट्याउने देव नै होइन। गलत देखे गणेशजीकै शिर आफ्नै पुत्रको छेदन पनि गर्नुहुन्छ, आफ्नै ससुराको शिर पनि छेदन गर्नुभएको छ, बोकाको शिर जोड्नु भएको छ। त दिनु पर्यो भने रावण जस्तो दुष्ट व्यक्ति, भस्मासुर जस्तो दुष्ट व्यक्ति, तारकासुर जस्तो दुष्ट व्यक्तिलाई पनि उहाँले वरदान दिनुभएको छ, हिरण्यकश्यप जस्तोलाई पनि वरदान दिनुभएको छ। उहाँको निम्ति कोही आफ्नो र कोही पराया भन्ने छैन, बस उहाँको लागि सत्य प्रिय छ, उहाँको लागि भाव प्रिय छ। हजारवटा गाली गरेर पनि अन्तिममा हामी शिवालयमा गएर मेरो प्रभु मेरो बाबा भनेर आँखाबाट बरबर्ती आँसु खसायौँ भने सबभन्दा अगाडि हृदय भोलेनाथको रोइहाल्छ तत्कालै। त्यसले गर्दाखेरि यहाँनिर भाव किन चाहियो त भन्दा, जति हामी गहिराइमा गएर, जति हामी उप्रतिको लगाव प्रेमले हामी उसलाई पुकार गर्दैछौँ, ऊ त करिब सामान्य आइदिन्छ, हावाको रूपमा प्रकट भइदिन्छ। कहिलेकाहीँ एक्लै टोलाइरहेको बेलामा चाहिँ हे ईश्वर मेरो त कोही पनि छैन भन्ने बेलामा दायाँतिरबाट आएर बोलिदिन्छ, तेरो लागि म छु केही नभन। सारा भिडमा मेरो सबै छ भनेर हराइरहेको बेलामा पनि त एक्लै छस् भनेर बेला बेलामा झकझकाइदिन्छ। नजिकै भएर पनि टाढाको जस्तो आभास दिलाउने, टाढा भएर पनि नजिकै भयो जस्तो महसुस गराउने, मेरो भएर पनि अर्कैको भइदिने, अर्कैको भएर पनि मेरो भइदिने है, भएर पनि नभएको जस्तो गर्ने, नभएर पनि भएको जस्तो गरिदिने। त्यो ईश्वरलाई हामीले भावनाको डोरी, भावनाको सम्बन्ध जोड्यौँ भने त्यो ईश्वर पनि बाध्य हुन्छ कि है। त्यसले हामीले उहाँलाई बाबा भनेर पुकार गर्दछौँ। आफ्ना जीवनका सारा कष्ट पीडा दुःख संसारलाई सुनाएर हामीलाई फाइदा छैन। संसारमा 80% मान्छेलाई हजुरको दुःखसँग प्रवाह नै छैन। त्यो 20% मान्छे यो कारणले खुसी छन् कि तपाईँलाई दुःख परिरहेको छ। अब हामीले कसलाई सुनाउने त हाम्रो दुःख? संसार त मतलबको हो। कसलाई सुनाउने त भन्दा हाम्रो हृदयमा रहेको त्यो परमात्मालाई भावनाको सम्बन्ध जोडेर उहाँलाई सुनायौँ भने हाम्रा जीवनका अवश्य पनि दुःख कष्ट पक्कै पनि हरण भएर अन्तिममा त्यो परमपद प्राप्ति हुन्छ।
हस् त, अन्तमा यस बिएल मिडियामा आफ्नो महत्त्वपूर्ण कुनै भनाइ छ भने राख्न सक्नुहुन्छ।
एकदमै यो चाहिँ बहुत जरुरी कुरा थियो। बिएल मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्द र हाम्रो यो जुन आजको यो अन्तर्वार्ता छ यसलाई हेरेर बस्ने सबैलाई मैले के आग्रह गर्न चाहेँ भन्दा, आज रोग सन्चो हुने नाउँमा धर्म परिवर्तन, आज हिन्दू धर्म सकिने अवस्था, ठाउँ ठाउँबाट प्रहार ध्वजा ध्वजा भइरहेको अवस्थामा रोग सन्चो हुनुको निम्ति पहिलो त हस्पिटललाई प्राथमिकता दिनुहोस्, धर्म परिवर्तन नगर्नुहोस्। यदि धर्म परिवर्तन गर्नुपर्ने अवस्था आयो, हस्पिटलले पनि यदि हुँदैन भन्यो भने भावीको लेखा केही गरे पनि मेटिँदैन। भोलि समय आयो भने म पनि मर्नुपर्छ, भोलि के थाहा अहिले अरूको उद्धार गरेको मान्छे मलाई नै भोलि क्यान्सर जस्ता रोगले मै ग्रसित हुनुपर्ला, मलाई नै भोलि प्यारालाइसिस भएर मै थला पर्नु पर्ला, भविष्य कसैले पनि देखेको छैन। पहिलो प्राथमिकता हस्पिटललाई दिनुहोस्, दोस्रोमा भएन भने हामी जस्ता अन्य कोही व्यक्तिहरू हुन्छ खोज्नुहोस्, तर धर्म परिवर्तन नगरिदिनुहोस् है। यो धर्म परिवर्तन विरुद्धको पनि हो। हुन त मैले जिससलाई सम्मान गरेको छु, मैले बाइबललाई सम्मान गरेको छु, तर आज प्रलोभनमा पारेर तपाईँको रोग सन्चो हुने न्युमा जसले धर्म परिवर्तन गराइरहनु भएको छ उहाँप्रति मेरो ठुलो आपत्ति छ, एक नम्बर। दोस्रो नम्बर मैले के भनेको छु त भन्दा हामी सनातनी हौँ, हामी सनातन धर्ममा रहेका धार्मिक गुरुहरू, धार्मिक अगुवाहरू, धार्मिक व्यक्तित्वहरूले पनि धर्मलाई चाहिँ दुध दिने बेलासम्म गाईले चाहिँ पाल्ने, आफूले चाहिँ जति सकिन्छ निचोर्ने, अनि दुध दिन छोड्यो भने लात्तीले हानेर घरबाट लखेट दिने काम चाहिँ हाम्रा धेरै हिन्दू भित्रैका व्यक्तिहरूले पनि यो गर्नुभएको छ। त यो पनि रोकियोस् भन्न चाहन्छु। धर्म प्रचारको निम्ति धनको प्रयोग अत्यावश्यक जरुरी छ, तर धन कमाउनको लागि यदि धर्मको प्रयोग गरिन्छ भने त्यो सिधा नरकमा पर्दछ, जसुकै होस्। मैले यो दुईटा कुरालाई चाहिँ विशेष गरी सबै ठाउँमा प्रवचनमा भन्ने गरेको। त यहाँ पनि के भने त भन्दा हामी हिन्दू छौँ, हामी हिन्दूले पैसा आर्जन गर्ने तरिकाले हिन्दू कुनै पनि सङ्गठन, कुनै पनि हामीले चाहिँ व्यक्तिगत स्वार्थका लागि, समाज कल्याणका लागि त आर्थिक लिनु पर्यो, आर्थिक नभइकन हुँदैन, आर्थिक चाहिने भएर माता लक्ष्मीको सिर्जना भयो, तर व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नको लागि हामीले कुनै पनि धार्मिक अनुष्ठान नगरौँ, नम्बर एक। नम्बर दुईमा के छ त भन्दाखेरि धन चाहिन्छ, धन लिउँ, तर।
तर धर्म प्रचारको लागि लिउँ, समाज सेवाको लागि लिउँ, समाज कल्याणको लागि लिउँ, तर आफ्नो पोल्टो भर्ने गरी धन पनि नउठाउँ। यसले गर्दा पनि आजको 2 वर्षपछि म यो कुरा भन्दैछु, अबको 2 वर्षपछि यही अवस्था रह्यो भने भागवत सुन्ने 0%मा झर्छन्। अहिले पनि मेरो कार्यक्रम कहीँ हुँदैछ भने कतिले गाउँबाट कमेन्ट आउँछ, ए कोही आयो फेरि ठगेर खाने होला, के जानु कार्यक्रम हेर्न भन्ने। गाउँ समाजमा म त किनकि सहरभन्दा बढी गाउँमा छु, अनि गाउँमा यो भएको हुनाले गाउँमा छ्याप छ्याप्ते बर्दिया कुना कुना।
दैलेख र बर्दियाको कुना कुनाको ठाउँमा हजुरको कार्यक्रम हुन्छ।
अनि अब सहरमा त सबैले यो बुझ्नुभएको छ, गाउँमा पनि जगाउन अति आवश्यक छ। त्यसैले जब जान्छु भने ए कोही ठगेर खाने मागेर खाने आयो, अब कार्यक्रम सुन्न के जान्नु भन्ने भयावह अवस्था सिर्जना छ। त्यसले गर्दा हामी धार्मिक अनुष्ठान चलाउने हामी व्यक्तित्वहरूले पनि यो कुरा मनन गर्न अति आवश्यक छ। हुन त म एक सामान्य बालक नै हो, त मैले यो चाहिँ कसैलाई भन्नु आवश्यकता थिएन, तर जब मैले समाजको कुरा बुझिसकेपछि मलाई त्योप्रति अलिकति चासो भयो। र दोस्रो कुरा के छ भन्दा कोही कसैले पनि धर्म परिवर्तन गरेर आफ्नो कुल परम्परा आफ्ना इष्ट हाम्रोमा छानी छानी पूजा गर्न पाइन्छ, 33 कोटी देवदेवतामध्ये शिवकै गर्नुपर्छ भन्ने छैन। राम कृष्ण हाम्रा चाहिँ हनुमानजी देवी दुर्गा तमाम देवी देवता हुनुहुन्छ। यदि केही पनि आउँदैन भने प्रभु मैले यो चाहिँ शिलालाई ढुङ्गालाई चाहिँ एउटा चन्दन लगाएर यसलाई नै ईश्वर मानेर पूजा गरेँ भने पनि हाम्रो ईश्वर त्यहाँ पनि प्राप्त छ। यत्र तत्र सर्वत्र ईश्वर छ, सुरमुनिदेखि भूषणासम्म प्रभु नै सबका घटमाटम्म। त्यही भएर हामी ईश्वर कमी भएका होइनौँ, हामी परमात्माको त्यो चाहिँ व्यापकता कमी भएका होइनौँ। त्यही भएर त्यो तानाशाह जस्तो तपाईँको चाहिँ एकलवादी त्यो पन्थहरूमा चाहिँ हामी चाहिँ सहभागी नहौँ, हाम्रो परम्परा हाम्रो संस्कार हाम्रो संस्कृतिलाई नमासिदिउँ भनेर हिन्दूहरूसँग पनि आग्रह गरेँ। र त्यो यसलाई जगेर्ना गर्ने काम हाम्रा हिन्दू गुरुहरूले पनि गरौँ। जन्माष्टमी आउँछ, कृष्णको सन्देश लिएर गाउँ गाउँ जाउँ, त्यो सप्ताहको पैसाले आफ्नो घर मात्रै नबनाइहालौँ। रामनवमी आउँछ, रामजीको सन्देश बाँडौँ। जहाँ भगवतको ज्ञान छैन, जहाँ ईश्वरको ज्ञान छैन, जहाँ सनातनको ज्ञान छैन, त्यहाँ गएर प्रचार गरौँ। केवल धन दिने ठाउँमा मात्रै आयोजना नगरौँ भनेर पनि मैले यहाँहरू सबैलाई चाहिँ आग्रह गर्न चाहेँ।
हस् त, बिएल समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्थ्यो सानो बालक, कम उमेरको गुरु श्री प्रकाश गिरीज्यूलाई हार्दिक धन्यवाद गुरुज्यू।
हस्, धन्यवाद।
त्यसपछि आजका क्यामेरा पर्सन लगायत म कार्यक्रम सञ्चालक दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। हस्त, नमस्कार।